हेलो नमस्कार शुभ, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। फेरि पनि न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। अनि फर्स्ट अफ अल तपाईँहरू मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, भिडियोलाई फुल वाच गरिदिनु होला साथीहरू। अनि बिहानको समयमा म चाहिँ भिडियो स्टार्ट गर्दैछु। यहाँनिर चारो खोज्न आइरहेको छु अलिन्ची बारीमा होइन। यहाँ छिटिक माटो छ नि त, टिप्नुपर्ने छ, हेर्दै गर्नु होला साथीहरू। चारो टिप्दैछु म चाहिँ। लो सर्पा चारो खोज्दा त राम गयो है। साथीहरू सर्पा हेर्नु न। साथीहरू म चाहिँ चारो खोज्नु गइरहेको थिएँ नि त, अनि त्यसपछि चाहिँ म चाहिँ सर्पा भेटेँ क्या। त्यसपछि चाहिँ सर्पा भेटेपछि चाहिँ डराले म चाहिँ भागेर गोठानी आइसकेँ साथीहरू। अब चारोहरू पकाउनु पर्ने छ। सर्पले मेरो सातो खाइदियो। साथीहरू म चाहिँ चारो पकाउनु लागिरहेको छु। एउटा मात्रै सानो पाठा छ नि त, त्यही भएर म चाहिँ एउटा मात्रै चारो लिएर आएको, खोजेर अघि नै आइसकेको। अब काट्नु पर्नेछ। चाहिँ चारो काट्नु थालेँ साथीहरू। चारो खोज्नु गएको आज बिहान मलेन्ची बारी, अनि त्यसपछि के अरे चारो खोज्दै थिएँ, सर्पा भेटेँ क्या, डराले थोरै मात्रै चारो लिएर आएको। अनि सानो पाठा छ नि त एउटा मात्रै, त्यही भएर।
यसरी मुठा पार्दै खोज्यो भने कस्तो सजिलो हुन्छ है काट्नु।
त्यसो भए सुँगुरलाई डर होइन सानो।
एउटा सानो पाखा त छ। म त यसलाई त कहिले ठुलो हुन्छ र झम्ती चारो खान्छ जस्तो लागिसक्यो। यत्रो यत्रो देख्छु।
पछि फेरि खोज्दाखेरि खतरा होला नि त अनि।
मान्छेलाई तर छुरी जसो गर्दा पनि नहुने कि, सानो हुँदा पनि नहुने, ठुलो हुँदा पनि नहुने।
त्यही त नि, सानो हुन्छ कहिले चाहिँ धेरै चारो खान्छ भन, कति ठुलो हुन्छ नि। कहिले चाहिँ यो बेच्नु अब आनन्दै हुन्छ यो भन्छ भन।
मान्छेलाई जसो गर्दा पनि धर चाहिँ हुँदैन जुस। खाना चाहिँ पकाइसक्नु भएको कि के गर्नुभएको रे?
बसिसकेको अब तरकारी।
तरकारी चाहिँ पकाउनु बाँकी?
भेना चाहिँ खाना खानु आउनुहुने हो।
आउनु हुने। म त तरकारी चाहिँ पकाएँ, माम चाहिँ पकाएकै छुइनँ। साथीहरू मैले चाहिँ चारो पनि काटिसकेँ र पनि बसाइसकेँ, हेर्दै गर्नुहोला। चारो चाहिँ पाक्दैछ है साथीहरू। साथीहरू म चाहिँ यहाँ चारो पकाउँदै प्याज काट्नु लागेको नि त, प्याज पनि काट्नु पर्नेछ। तिनवटा सुद्धा फलेको छ साथीहरू। गर्मी त प्याज नै फाइनली काटिसकेँ। यहाँ कहाँ कहाँ तिनवटा जोडिएको देख्दै थिएँ मैले। कसै चाहिँ यत्रो यत्रो पनि फलेको छ है, मसिनोहरू पनि छ। किनेको है साथीहरू, त्यो सुकिसक्यो। लसुन चाहिँ यता छ, यो चाहिँ अर्को खालको प्याज हो। यहाँ पनि छ लसुन। हेर प्याज सुकाइ नै सक्यो अब चाहिँ साथीहरू। म चाहिँ बारी खन्दैछु नि त, अलिकति प्याज खनेको बाँझो थियो, त्यहाँ खनेको। यस्तो गर्मी भयो नि अनि चिसो खानु लागेको फ्रिजकै साथीहरू। फेरि भन्नुहुन्छ नि यति घाम लागेको छ नि, गर्मीले मर्नु लाग्यो। चाहिँ पत्कर छोडेर आउँदैछौँ। ए यहाँको ढल चाहिँ फेरि खतरा गनाउँछ कि। हरियो काँक्रा जरेम जरेम मकैबारी दरेम दरेम।
गीतहरू के के बनाएको हो?
यस्तै गीत भयो भने त भाइरल हुनु त मिनाको मम्मी। उता नि अरू अरू गीत त गीतहरू पनि के के हो के के हो। हामी चाहिँ पत्कर छोडेर आउँदैछौँ गाइड्सहरू।
बनाएको
गाइड्सहरू म चाहिँ पत्कर चोरेर आएर नि अनि त्यसपछि यहाँ बसिरहेको छु। रात परिरहेछ अहिले चाहिँ बेलुकीको 8 भइसक्यो होला। सानी आउनु भएको छ नि त, ऊ भात चाहिँ सानीले पकाउनु हुँदैछ पुरा। आजदेखि पनि म फाइनली दुईजना भइसक्यो साथी।
साथी दिन आएको म चाहिँ
साथी दिन आउनु भएको सानी चाहिँ है साथीहरू। के गर्नु यस्तै हो, कोठामा एक्लै भएर मन नअडिएर मेरो। अब म नि गाउँतिरै गइदिन्छु होला चाहिँ भन्दिनँ एकदम।
होइन, म साथी दिन आएको।
यहाँनिर सानी मलाई साथी दिन आउनु भएको छ।
तर भान्से गर्नु लागेको छ मलाई।
अनि धेरै पछि अर्काको हात अर्काले पकाएर दिँदाखेरि आज चाहिँ खतरा यस्तो हुन्छ होला क्या, नत्रै त मैले पकाउँदा त मिठै हुँदैन कि साथीहरू। अब आफूले आफै पकाएर खानु अलिक उ नै हुन्छ नि त, त्यही भएर त्यही नि अब भेना कामको काम गइरहनुहुन्छ। अनि त्यसपछि अब म एक्लै हुन्छु, मलाई एक्लै रुच्दैन खाना भन्दा पनि दुई थाल खाइदिन्छु। अनि त्यस्तै हो साथीहरू, हेर्दै गर्नु होला। फाइनल्ली साथीहरू म चाहिँ खानासाना खाएर नि अनि सुतिरहेको छु। अब चाहिँ मेरो भिडियोलाई एन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू।